चलचित्र।
होइन, खास गरी कन्टेन्ट भन्दा पनि अब हामीलाई खास गरी हजुर ए हस्, अब कन्टेन्ट भन्दा पनि खास गरी हामीलाई यही गर्ने इच्छा थियो होइन।
तपाईँलाई चाहिँ माइक दिनु पर्ला, तपाईँलाई चाहिँ माइक दिनु पर्ला।
हामीले त्यसरी मार्केट भ्याल्यु के कसो भनेर हामीले केही डिसाइड गरेको होइन, हामीलाई इच्छा लागेको कुरा चाहिँ हामीले बनाएको।
तर यस्तो किसिमको कन्टेन्ट हाम्रो आम नेपाली दर्शकलाई कस्तो लाग्छ त तपाईँको विचार?
अब त्यो चाहिँ हलमा गएर अडियन्सहरूले हेरेपछि थाहा हुन्छ होला होइन त। हजुर अरू के?
निर्देशकज्यूलाई अर्को, तपाईँले बनाएको यो चलचित्रमा एकजना हरि पात्र जुन छ त्यतिमै सीमित रहेको छ कि त्यसमा अरू चिजहरू पनि हामीले हेर्न सकिन्छ?
हजुर खास गरी फिल्म चाहिँ एउटा सर्ट हरि एउटा हाम्रो मेन पात्र हो फिल्मको होइन। अनि उसकै सराउन्डिङमा होल स्टोरी जान्छ नि, त्यसमा चाहिँ अब उसको घरको इन्भाइरोमेन्ट, अफिसको इन्भाइरोमेन्ट होइन, अनि त्यो उसले कसरी ह्यान्डल गरिरहेछ डे टु डे लाइफ होइन। अनि जस छ आमासँगको इमोसनहरू छ, अनि घरमा कलिग्सहरू छ, ए सरी अफिसमा कलिग्सहरूसँगको रिलेसनहरू छ होइन, धेरै कुराहरू छ।
के कारणले यो चलचित्रलाई तपाईँले दर्शकहरू हेर्न आउनुपर्छ जस्तो लाग्छ?
त्यसको लागि त ट्रेलर बनाएछौँ, दुईवटा बनाइसक्यौँ होइन, अनि त्यही नै हो अट्र्याक्सन, त्यही हो फिल्मको लागि। हामीले अब आउनु भन्दा तापनि यो ट्रेलर चाहिँ हामीले खास गरी त्यहीको लागि बनाएको हो।
होइन, जस्तो चलचित्रमा जस्तो आर्ट टाइपको मनोरञ्जनात्मक हाँस्य व्यङ्ग्यलाई प्रायोरिटी दिएर बनाइएको हुन्छ, यसमा के छ त्यस्तो जसले गर्दा दर्शक तुरुन्त एट्र्याक्टिभ भएर तपाईँको हलसम्म पुगेर हेर्छ?
दाइले हेर्नुभयो भर्खर होइन, दाइले चाहिँ के लाग्यो भन्नु न?
मलाई अलिकति आर्ट टाइपको लाग्यो होइन।
हजुर अब त्यही सबैको आफ्नो पर्सपेक्टिभ होस् होइन, हामीले खास गरी हाम्रो भन्दा पनि यो हेरेर तपाईँहरू सबैजनाले आफ्नो पर्सपेक्टिभ राखेर, इक्जाम्पल तपाईँले आर्ट भनेर भन्नुभयो होइन, अब तपाईँ त्यही पर्सपेक्टिभमा हेर्न आउनुहुन्छ होला, तपाईँलाई त्यही मनपर्छ होला सायद होइन, अनि कसैलाई कमेडी मनपर्छ होला, त्यो पनि अलिअलि पाउनुभयो होला। जस आफूलाई रिलेट गर्नुहोस् अनि आउनुहोस् हेर्नु, त्यही हो।
बिपिनजीलाई एउटा प्रश्न। बिपिनजी, तपाईँले यो सब्जेक्ट जुन निर्देशकज्यूले भन्नुभयो, पहिला सबभन्दा पहिला आफूले जुन न्याय गर्नु भएको छ छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ पहिला? हजुर,
मैले भन्दै आएको कुरा हो होइन, मैले विभिन्न इन्टरभ्युजहरूमा पनि भनिसकेको छु। मैले चाहेको जस्तो फिल्म गर्न पाएको चाहिँ, मैले खोजेको जस्तो फिल्म मैले ल गरेँ भन्ने खालको फिल्म चाहिँ हरिले धेरै मिट गरेको छ मलाई अरू फिल्मभन्दा। अहिलेसम्म मैले गरेको फिल्महरूमध्ये सबैभन्दा बढी सन्तुष्ट भएको फिल्म हो म, किनभनेदेखि तर सबैमा 100% सन्तुष्टि सेटिस्फ्याक्सन म पर्फेक्ट भएँ भन्न खोजेको चाहिँ होइन मैले, तर मैले अहिलेसम्म गरेका कामहरू, मेरा क्यारेक्टर्सहरू अहिलेसम्म मैले जति फिल्ममा काम गरेँ हो, म यो हरि जस्तो फिल्ममा चाहिँ फेरि पनि काम गर्न चाहन्छु कि कुनै पनि कमर्सियल एकदमै पैसा कमाएर 18 करोड कमाउनु पर्दैन मेरो फिल्मले होइन। मेरो फिल्मले, मेरो सोचले चाहिँ मैले भोलि यसले जिरो ब्यालेन्स भए कमाए पनि म फेरि यस्तै खालको फिल्ममा अभिनय गर्न चाहिँ मेरो भित्री इच्छा हुन्छ। यस्तो खालकोमा चाहिँ अब यस्तो खालको सामान्यतया धेरै फिल्महरू बन्दैनन् नेपाली कन्टेन्टमा होइन, त्यो भएको भएर चाहिँ अब यो एकदम रेयर बन्छन्, एकदम कम बन्छन्, थोरै बन्छन्, बन्ने मध्ये नै एकदम कमर्सियल कुराहरू खोजेर त्यसरी बनाइन्छ। यसरी चाहिँ मतलब एउटा हामीले के बनाएको निर्देशकको भिजन हो नि त फिल्म भनेको कुरा त, अनि उहाँहरूले त्यो भिजन राखेर मतलब अब त्यसरी बनाउनु भएको छ क्या। त्यो टाइपको काम चाहिँ मैले गर्न चाहिरहेको काम थियो कि जुन काम चाहिँ मैले आजसम्म त्यति मजाले मतलब सन्तुष्ट भएको थिइनँ, यसमा चाहिँ अरूभन्दा म अलिक बढी सन्तुष्ट छु।
जस्तो यो चलचित्रले तपाईँलाई जुन तपाईँले भनिहाल्नुभयो यो चलचित्रमा काम गरेर म सन्तुष्ट छु भनेर, तपाईँले आफैले आफूलाई नम्बर दिनु पर्दाखेरि यो चलचित्रले तपाईँलाई कहाँ पुऱ्याउँछ त?
त्यो त अब भोलिको कुरा हो होइन, भोलि अब मैले कहाँ पुऱ्याउँछ, मलाई पुऱ्याउन त कहीँ पनि पुऱ्याउँदैन, जतिसुकै गरे पनि यहीँ कहीँ हो, म जहाँ जहाँ जान्छु त्यति पुऱ्याउँछ होइन। अनि तर जस अब यस्तो खालको फिल्महरू चाहिँ नेपाली उसमा चाहिँ बन्नुपर्छ क्या, बाउन्ड्री फराकिलो बनाउनुपर्छ नि त। एउटा कसैकोले अर्कै खालको फिल्म बनाउँछ, एउटाले अर्को खालको, अर्को खालको, त्यसैले यो विभिन्न, यो पनि एउटा अर्कै खालको फिल्म हो क्या, एउटा छुट्टै प्रकारको। यसको पनि हामीले चाहिँ अडियन्सलाई क्रिएट गर्न खोजेको नयाँ यो खालको फिल्म। यदि अब लुट हिजो आएको थिएन भनेदेखि तपाईँको लुट जस्तै फिल्महरू अहिले त त्यो लहरै चल्यो नि लुटपछि होइन, अनि फेरि नयाँ कथा भन्ने स्टाइलै आएको थिएन कि, त्यही पैसा यताउति त्यही मतलब तरिकाहरू त्यही थियो कि। तर हरिले चाहिँ म एउटा कुरा के भन्छु भने हरिले चाहिँ कथा भन्ने शैली चाहिँ टोटलै चेन्ज गरिदिएको छ अहिलेसम्मको नेपाली फिल्महरूमा मात्र भन्दिनँ कि म अरू अरू हिन्दी सिन्धी यताउति फिल्महरूभन्दा पनि तपाईँले हेरेपछि महसुस गर्नुहुन्छ अहिले खोक्नुभन्दा पनि। Thank you.
निर्माताजी हुनुहुन्न? निर्माताजी उहाँलाई पनि एकचोटि निर्माताज्यूलाई, निर्माताज्यू दुवै हुनुहुन्छ होइन।
हजुर हुनुहुन्छ।
योभन्दा अगाडि तपाईँहरूले चलचित्र जात्रा निर्माण गर्नुभयो, पैसा पनि कमाउनु भयो। अब तपाईँहरूलाई के लाग्छ यो चलचित्र हरिबाट कति कमाउने विचार तपाईँहरूले गर्नुभएको छ?
हो, हामीले कमाउनुभन्दा पनि हामीले एकदमै हामी जति हुन्छ नि फिल्म बनाए, जुन फिल्म बनाएका छौँ त्यो फिल्म चाहिँ दर्शकहरूले हेरेर चाहिँ कस्तो खालको फिल्म बनाएछ, कस्तो खालको चाहिँ फिल्ममा चाहिँ इन्भेस्ट गरेछ यो प्रोड्युसरले भन्ने कुराहरू चाहिँ अरूहरूले नै थाहा पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई, आफूले भन्नुभन्दा पनि अगाडि।
तपाईँहरूले पैसा कमाउनु चाहिँ रहर छैन र?
पैसा कमाउनु त छ, पाटो छँदैछ त्यो त होइन। पैसा कमाउनु भनेको त फिल्म बिजनेस भनेको त जहिले पनि पैसा कमाउनुको लागि गर्ने हो होइन। तैपनि त्यसमा पनि हामीले अलिकति एक्स्ट्रा टाइपको फिल्म बनाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले गएर अब 15 गते हामी ऊ पनि गर्दैछौँ, प्रेस मिट के अरे ट्रेलर रिलिज पनि गर्दैछौँ होइन, प्रिमियर गर्दैछौँ, त्यसमा सबैलाई बोलाउँछौँ। अनि त्यसपछि त्यहाँ गएपछि त्यहाँ तपाईँहरूले भन्न सक्नुहुन्छ कि कस्तो फिल्म बनाएको छ यिनीहरूले भन्ने कुराहरू।
सिंहेजी, तपाईँ सन्तुष्ट हुनुहुन्छ चलचित्रको लोक भनौँ अथवा प्रोमो हेरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु, किनभने अब सबै कुरा पैसै कमाउन लागि पनि गर्नु हुँदैन, किनभने फिल्म राम्रो हुनु पर्यो, दर्शकलाई चित्त बुझाउनु पर्यो। दर्शकलाई चित्त बुझ्यो भने हामीलाई पनि सन्तुष्ट नै हुनेछ। त्यही भएर पैसा नै सबै कुरा ठुलो कुरो होइन। दर्शकले हेरेर चित्त बुझाएर अथवा दर्शकले इच्छा लाएर पैसा दिनुभयो भने त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यही कारणले मलाई यो कथा जुन आर्टिस्टहरू देखेर सबै देखेर मलाई सन्तुष्ट छु। धन्यवाद।